नमस्ते, 안녕하세요। Angel Korean भाषाको किर्तिपुर शाखा अंकुर एजुकेसन कन्सल्टेन्सीबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। अहिले चाहिँ इपिएस टपिक को परीक्षाहरू सञ्चालन भइरहेको छ। लगभग 2 हप्ता भइसकेको छ र पहिलेभन्दा धेरै फरक फरक खाले प्याटर्नको क्वेसनहरू आउन थालेको छ। फरक खाले प्याटर्नहरू आए पनि प्रश्नहरू चाहिँ एकदमै सजिलो नै छ। तपाईँहरूमध्ये दिएकोहरूलाई त थाहा नै छ र अब आउनेहरूलाई पनि लगभग धेरै जसो युट्युब, फेसबुक र अन्य साथीहरूको माध्यमबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। क्वेसन चाहिँ धेरै जसो किताबभित्रबाट नै आएको भन्ने कुरो छ र अब त्यो किताबभित्रकै कुरालाई तपाईँले शब्द शब्द है नछुटाइकन राम्रोसँग अध्ययन गर्नुभयो भने पक्कै पनि गाह्रो नहोला है, र तपाईँलाई गाह्रो पनि नहोस् भन्ने कामना गर्दछु। आज चाहिँ यो हिजो र आज आएको प्रश्नहरू समेटेर एउटा मैले सेट बनाएको छु है। आज यसलाई सल्भ गरौँ। तपाईँहरूलाई कतिको गाह्रो लाग्छ है। यो प्रश्नहरू चाहिँ एकदमै सजिलो थियो, तर त्यहाँ गएर होपलेस भएछ भन्नेहरूको धेरै हुनुहुन्छ। अब प्रश्न एकदमै सजिलो छ, तर यिनै प्रश्नहरू पनि कसैले कुन बिगारेको कसैले कुन बिगारेको अवस्था छ है। ल हेरौँ त, एक नम्बरमा छ ठाउँ खुरिमुल फोगो है। तलको चित्रलाई हेर्ने र मान्नन मन्जाङन खोरोसिप्सियो मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ। यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ हाम्रो छ वाबुन है, वाबुन। अब खासै यो आन्सरसँग त यसको कुनै पनि त्यस्तो रिलेसन छैन, तैपनि अब आइहाल्यो है। यो चाहिँ हो खप, के हामी के भन्छौँ खप होइन त। अब यसमा पक्कै पनि खपै होला। अब यो मान्छे उइजामा बसेको छ, तपाईँलाई थाहा छँदैछ है। उनले चाहिँ के पढ्दैछ त, छेक पढ्दैछ है त, पढिरहेको छ एउटा केटाले। यहाँ नाम्जा भन्ने त तपाईँहरूलाई थाहा छँदैछ, नाम्जा अथवा नाम अथवा नामसङ है, यो सबैले के जनाउँछ त, केटालाई, छोरा मान्छेलाई जनाउँछ। यो त अब सामान्य कुरा भइहाल्यो, तपाईँहरूलाई यो चाहिन पनि चाहिँदैन होला। अब यो के गरिरहेको छ त, फाबुल मक्को इसुम्निदा, भात खाइरहेको छ। यो चित्रमा भात खाइरहेको देखिन्छ त, देखेन है। दोस्रो छ छामुल छागो इसुन्दा। छामुल छागो इसुन्दा भनेको चाहिँ सुतिरहेको छ भन्छ, सुतेको पनि होइन है। अब यो अर्को छ छेगुल फोगो इसुन्दा। छेगुल फोगो इसुन्दा भनेको के हो त, किताब हेरिरहेको छ। अब हामीले यसैलाई छेगुल फोगोको ठाउँमा हामीले यसरी छेगुल इक्ता पनि भन्न सक्छौँ है। छेगुल इक्ता भनेको पनि किताब अध्ययन गर्नु नै हो, सरी पढ्न नै हो है। त्यसै गरी छेगुल हामीले खोङ्गु हादा पनि भन्न सक्छौँ, खोङ्गु हादा पनि भन्न सक्छौँ। खोङ्गु हादा भनेको पनि अध्ययन गर्नु हो। त्यसै गरी थोक्सा पनि भन्न पाइयो है, थोक्सा हादा पनि भन्न पाइयो। थोक्सा हादा भने पनि एक हिसाबले पढ्नु नै हो। अब फरक के भने यो थोक्सा आधा भनेको तपाईँको रुचि अनुसारको किताबहरू पढ्नु है, अथवा रुचि भएको बेलामा पढ्नु। त्यसै गरी खोङ्गु आधा भनेको तपाईँको यसमा खोङ्गु आधामा लेख्नु, पढ्नु, सुन्नु सबै कुरा सामेल हुन्छ है त। जस्तो इक्की, इक्ता है, सुधा, त्यसै गरी थुत्ता, यसमा सबै कुरा हुन सक्छ है त। ल हाम्रो यो माथिको इक्ता भनेको यो नर्मल कुरा भयो, यो चाहिँ हाम्रो सामान्य पढ्नु भयो। जस्तो न्युज पेपरहरू, सिन्मुनहरू हेर्नुहुन्छ, सिन्मुनहरू पढ्नुहुन्छ, त्यस्तोमा चाहिँ हाम्रो यो इक्ता लाग्ने भयो है त। यसो सामान्य छ। अर्को चाहिँ छ छौसरुल हागो सुन्दा, छौसो आधा। छौसो आधा भनेको सरसफाइ गर्नु, सरसफाइ गर्नु है, सरसफाइ गर्नु। अब यो पक्कै पनि सरसफाइ गरेको होइन होला, यो चाहिँ हो छेगुल इक्को सुन्दा है। यो प्रश्न सामान्य भयो, सजिलो नै भयो है, तैपनि काहीँ न कुनै कुरा चाहिहाल्नु पनि सक्छ। अर्को छ यहाँनिर ठाउँ खोरिमुल फोगो मान्नन मुन्जाङुल खोरिसिप्से है। शीर्षक चाहिँ यसको पनि यस्तै छ। यहाँनिर हेर्नुहोस् त बाल्टी देखाएको छ है, बाल्टीमा अनि यहाँनिर 18 लिटर देखाएको छ। तपाईँलाई थाहा होला केही पनि कुरा गर्नु पर्यो है, विशेष गरी नाप्ने र तौल्ने, नाप्ने र तौल्ने सम्बन्धी केही कुरा गर्नु पर्यो भने सिनोमा जान्छ। जस्तो नाप्ने के के हुन्छन् त, मिठ मिटरमा नाप्नु पर्यो, सेन्टिमिटर है, सेन्टिमिटर है नाप्नु पर्यो, इन्ची इन्ची भइहाल्यो है, इन्ची भइहाल्यो। त्यसै गरी फिट भइहाल्यो है। तपाईँको डिग्री, हाम्रो तापक्रमहरू नाप्छ डिग्री, है, जसलाई हामीले दो भन्छौँ, यो भयो। अब धेरै कुरा किलोमिटर, मिटर, ग्राम, ग्रामहरू, किलोग्रामहरू सबै कुरा यहाँ लेखेर भएन है। अब यो लिथ भनेको पनि यही नाप्ने त नाप्ने नै हो भनेपछि नाप्ने कुरा चाहिँ हामीले केमा गर्ने रहेछौँ त सिनो कोरियन नम्बरमा है। अब अहिले त यहाँ सजिलो छ, सबै सिनोमै दिएको छ। कुनै बेलामा तपाईँलाई कुनै दिन सिनो र ओरिजिनलको नम्बर दिइदियो भने त्यति बेला कन्फ्युजन हुनसक्छ है। अहिले चाहिँ सिफाल लिथ भनेको छ, आन्सर पनि यही हो, 18 लिटर। अर्को छ सिफाल मिथ, सिफाल मिटर है, 18 मिटर, यो मिल्दैन। अनि हामीसँग अर्को छ सिफाल किलोग्राम, किलोग्राम केजी पनि मिल्दैन। र अर्को छ सिफाल सेन्टिमिटर, यो सेन्टिमिटर पनि मिल्दैन है। अब यो त कुनै पनि मिलेन, माथिको मात्रै मिल्यो। क्वेसनहरू चाहिँ यसरी सजिलो सजिलो छ है, एकदमै सजिलो छ परीक्षामा। ल यो चाहिँ ठ्याक्कै आज आएको परीक्षा है। यो माथिको चाहिँ हिजो अस्ति आएको परीक्षाको हो। यो चाहिँ तपाईँको आज लगभग आज कति तारिक हो, 26-27 तारिक कति हो आजको परीक्षा है यो। ल यो चित्रलाई हेरेर यसमा मिल्ने छान्ने भनेको छ। यो हेर्नुहोस् त, यो तपाईँले सम्भवतः 50-51 च्याप्टरमा पढ्नु भएको होला। हेर्नुहोस् त, हाउस किपिङ खात है, हाउस किपिङ कार्ट है, जसमा चाहिँ तपाईँको अब यो सोडा स्याम्पूहरू, सरसफाइ गर्ने सामानहरू, तपाईँको भ्याक्युम क्लिनरहरू, जस सरसफाइ गर्ने सामानहरू चाहिँ यसमा राखिएको हुन्छ। यसलाई भन्छ हाउस किपिङ खात है। अनि अर्को छ फे सिक्ते, फे सिक्ते तपाईँले 31 च्याप्टरतिर पढ्नु भयो होला। फे सिक्ते तपाईँले खाना यो खुने सिक्ताङमा है, तपाईँलाई थाहा छँदैछ खुने सिक्ताङ, खुने सिक्ताङ, यो खुने सिक्ताङमा तपाईँहरूलाई खानासाना हालिदिने है, खाना हालिदिने अथवा तपाईँ आफैले हाल्ने ठाउँ है, यही ठाउँलाई भन्छ तपाईँको फे सिक्ते। अर्को छ थोए सिक्कु, थोए सिक्कु भनेको तपाईँको जुठो भाँडाहरू, तपाईँले खाना खाइसकेपछि थाल कचौरा चम्चा चपेसी के के जुठो हुन्छ त्यो कुरालाई राख्ने ठाउँ हो थोए सिक्कु है। अर्को छ खन्बेय, खन्बेय भन्ने तपाईँले 49 च्याप्टरमा पढ्नुभयो होला कोइला खानीमा है। यो खन्बेय भनेको चाहिँ तपाईँको कोइलाहरूलाई इदोङ है, आफै चाहिँ तपाईँको अगाडि सार्ने काम गर्छ है। र यसलाई यसरी भन्दा हुन्छ छादोङरो अटोमेटिक रूपमा इदोङ सिकिन, इदोङ सिकिदा है, अटोमेटिक रूपमा सामानहरूलाई सार्छ। अब यहाँनिर इदोङ भनेको यो खण्डेय भनेको तपाईँको त्यही कोइला खानीमा मात्रै युज हुने होइन, अर्थात् खानीमा मात्रै युज हुने होइन। तपाईँले एयरपोर्टहरूतिर जानुभएको छ भने एयरपोर्टमा पनि सामानहरू आफै अगाडि बढ्ने हुन्छ है। तपाईँले यता कहीँनिर गिट्टी बालुवाहरू निकाल्ने ठाउँमा पनि यो खण्डेय देख्नुहुन्छ है, यही हो ल खण्डेय। तर यो होइन, हाम्रो आन्सर चाहिँ के हो त हाउस किपिङ खाटु है। अर्को छ दोस्रो नम्बरमा, यो पनि चित्र हेरेर जवाफ दिनेछ। यहाँनिर हेर्दा यो आग लागि भएको छ, तलबाट फायर फाइटरहरू आगो निभाउने कोसिस गरेका छन्। के भन्छ एक नम्बरमा वाजे इमिदा, वाजे इमिदा भनेको आग लागि भइरहेको छ, वाजे इमिदा आग लागि भइरहेको छ। अर्को छ छिजिन इमिदा, छिजिन भनेको भूकम्प है, यहाँ भूकम्प छैन, आग लागि छ, यो मिलेन। अर्को छ सुनामी, सुनामी, सुनामी भनेको चाहिँ तपाईँको समुद्रको छाल उठेर आउने है, यो पनि ठुलो दुर्घटना हुन्छ है समुद्रको ठाउँमा। अब होङ्सो, होङ्सो भनेको बाढी है, होङ्सो भनेको के हो त बाढी, होङ्सो भनेको बाढी, वाजे भनेको आग लागि, आग लागि है। ल यो छिजिन भनेको थाहा छँदैछ होला, भूकम्प, भूकम्प है। अब यो सुनामीलाई त नेपालीमा के भन्छ ठ्याक्कै थाहा भएन है, यो चाहिँ सुनामी नै होला जहाँसम्म मलाई लाग्छ है, नेपालमा आउँदैन त्यसरी हुन्छ है। ल यो छ हाम्रो 3 नम्बरको क्वेसन। ल 3 नम्बरको क्वेसनमा के भन्छ, यी सारामे इरोमन मोए हो, यो मान्छेको नाम चाहिँ के हो भनेर सोध्छ है। हेर्नु त हेर्दा कस्तो डर लाग्दो, कति धेरै कति लामो दिएको छ है, तर पनि यसको नाम सोधेको छ कति छोटो आन्सर हुन्छ है। यहाँ के भन्छ त वैगुगिन लेक जीवन सेन्टर है, विदेशी कामदार सहयोग केन्द्र, होयोन खाइ सदस्यता दर्ता, होयोन खाइ भन्ने के रहेछ त सदस्यता दर्ता है, सदस्यता दर्ता है, दर्ता। अनि यहाँ फेरि भन्ने छ सिन्छंस निवेदन, यो यहाँको लाइन तल छुट्यो तल आएको छ है।
विदेशी कामदार सहयोग केन्द्र सदस्यता दर्ताको निवेदन भन्छ। ल सङ्घाम, सङ्घाम भनेको नाम, सङ्घाम भनेको नाम, अनि इरम भनेको पनि नाम। यहाँ यो इरम भनेको नि के हो त? नाम हो। सङ्घाम पनि नाम, इरम पनि नाम। के रहेछ त? रिहान। ल यो मान्छेको नाम के हो भनेर सोधेको छ, आन्सर त यहाँ रिहान। यता कता छ? दोस्रो नम्बरमा। ए पाकिस्तान भन्छ, पाकिस्तान हो त? मान्छेको नाम पाकिस्तान हुन्छ? हुँदैन नि। ल खुक्चक, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता कहाँ रहेछ त? यो पाकिस्तान, पाकिस्तान मान्छे रहेछ। अब सेङन्यन ओल इल जन्म मिति कति रहेछ? यो भयो। त्यसै गरी एल्लाक्छ, एल्लाक्छ भनेको सम्पर्क, सम्पर्क है, यो कन्ट्याक्ट कहाँ रहेछ त? यो कति रहेछ? यो नम्बर रहेछ। अनि छुसो ठेगाना कहाँ हो? यो खेङ्गिदोको आन्सान्सी भन्ने ठाउँमा रहेछ। अनि खाइब मोक्चक, यो दर्ता गर्नुको उद्देश्य के हो त? यो निवेदन दिनुको उद्देश्य के हो त भन्दा हानगुगा खेयोक सिन्सङ, कोरियन भाषाको तालिम है, कोरियन भाषाको कक्षाको लागि निवेदन। ल यो अरू भइहाल्यो, यो रियान नाम भयो। अनि आन्सान्सी भनेको ठाउँको नाम भयो, हानगुगा भनेको खेयोकको अर्थात् तालिमको नाम भयो। अब यहाँ छ हामीसँग अर्को प्रश्न, यो फिङखाने थुरागाल है, खाली ठाउँमा मिल्ने। अब यस्तो प्रश्न त माथिको पढ्नुपर्ने टपिक त त्यो बुझिहाल्नुहुन्छ। यहाँ छ थोरो खोङ्सा हेन्जाङे, थोरो खोङ्सा, थोरो खोङ्सा है, थोरो भनेको बाटो भयो, थोरो भनेको के रहेछ त? बाटो। अनि खोङ्सा हेन्जाङ, खोङ्सा हेन्जाङ भनेको निर्माण स्थल, खोङ्सा हेन्जाङ भनेको के रहेछ त? निर्माण स्थलमा, निर्माण स्थलमा थोरै, थोल भनेको ढुङ्गा, ढुङ्गा है, ढुङ्गा। मानस धेरै भएकोले उयम हामीदा के रहेछ त? तपाईँको बाटो निर्माण स्थलमा है, बाटो निर्माण स्थलमा चाहिँ ढुङ्गा धेरै भएकोले उयम हामीदा खतरा छ अथवा खतरा छ। खुरानिका त्यसकारण है छागबुल हागी जाने काम गर्नुभन्दा अगाडि, छागबुल हागी जाने भनेको काम गर्नुभन्दा अगाडि मन्द सबैभन्दा पहिला थोरुल ढुङ्गालाई, सबैभन्दा पहिला के गर्ने? ढुङ्गालाई जडर गर्ने भनेको। अब ढुङ्गालाई के गर्ने त? छिउदा हटाउनु है, छिउदा हटाउनु, हटाउने हो कि फागु सिप्सियो, फागु सिप्सियो भनेको ठोक्नु भन्ने हुन्छ, जस्तो मोसुल फाक्ता भन्ने हुन्छ, किला ठोक्नु है, यो ठोक्नु भयो। अनि छाजु सिप्सियो खोज्नु, खोज्नु। अनि सुनबी सिप्सियो तयार गर्नु, तयार गर्नु। ल अब यहाँ सिप्सियो सिप्सियोले त हाम्रो नु होस् भन्ने जनायो है। ल यहाँ बाटोमा चाहिँ सरी बाटोको निर्माण स्थलमा चाहिँ ढुङ्गा धेरै भएकोले खतरा छ है। अब बाटो यहाँ ढुङ्गा धेरै भएकोले खतरा छ भन्दा यो त्यसै कारण काम गर्नुभन्दा अगाडि सबैभन्दा पहिला मन्द सबैभन्दा पहिला थोरो ढुङ्गालाई के गर्ने होला त? यो छिउ सिप्सियो हटाउनुहोस् है, यहाँ ढुङ्गालाई ठोक्नुहोस् त मिलेन। त्यसै गरी छाजु सिप्सियो, अब ढुङ्गा धेरै भनेको छ, ढुङ्गा फेरि खोज्नु भन्ने कुरा त झन् मिलेन। अब ढुङ्गा धेरै छ, अब काम गर्नुभन्दा अगाडि ढुङ्गालाई तयारी गर्नुहोस् भन्ने त हुँदैन है, त्यही भएर त्यो मिलेन। आन्सर भयो एउटै छियो सिप्सियो है। छिउदा भनेको के हो त? हटाउनु भयो। यता पछाडिको सिप्सियो अथवा उसिप्सियोको अर्थ के हुन्छ त? नु होस् भन्ने हुन्छ, नु होस्। जसरी यो भयो त्यसै गरी हाम्रो सेयो उसेयो पनि भयो है। अब यिनीहरू बिच खासै फरक त हुँदैन, यो पनि नु होस् नै हो है। सेयो उसेयो पनि नु होस् हो, सिप्सियो उसेयो पनि नु होस् हो। यो अलिकति इन्फर्मल, थोरै, धेरै होइन, थोरै इन्फर्मल टाइपको भयो। सिप्सियो उसियो भनेको अलिकति हायर लेभलको भयो है। र तैपनि अब ठुला बडा मान्छेलाई चाहिँ हामीले डाइरेक्ट सिप्सियो सिप्सियो सरी सेयो सेयो लगाउन मिल्दैन। जस्तो बुवालाई भात खानुहोस् भन्छ, अब चाहिँ खाबुल मगो सेयो बुवा भात खानुहोस् भनेर यसो डाइरेक्ट भन्न मिल्छ, मिल्नलाई मिल्छ, तर अलिकति राम्रो सुनिँदैन। त्यसको लागि हाम्रो सी अथवा उसी गेसयो गेसयो यस्तो लगाउने है। सी अथवा उसी गेसयो, यो प्रश्न जस्तो हो, बुवा भात खानुहुन्छ कि है, बुवा भात खाइसिन्छ कि भने जस्तो हो। अलिकति सेउ सेउको सट्टामा यो लगाउँदा अझै राम्रो होइन, सेउ सेउ सट्टामा सिप सेउ सिप सेउ पनि लगाउन पाइयो है त। ल हुन त फेरि हाम्रो धेरै टाढा जान्छ होला कुरो। यो सेउ सेउको अर्थ नु हुन्छ भन्ने पनि हुन्छ, नु हुन्छ है।
यही सेयो सेयोको अर्थ नु हुन्छ पनि हुन्छ, नु होस् पनि हुन्छ। जस्तो यहाँनिर थाबुल मगु सेयो भात खानुहोस् पनि हुन्छ यसैको है, भात खानुहोस् पनि हुन्छ यसैको, अनि भात खानुहुन्छ पनि हुन्छ, भात खानुहुन्छ। ल है, यो पछाडिको सेयो सेयोको अर्थ दुईटा हुँदो रहेछ, एउटा भात खानुहोस् हुन्छ, अर्को चाहिँ भात खानुहुन्छ भन्ने हुने भयो है। अब यो कसरी फरक हो, कुन बेला फरक हो भन्ने चाहिँ तपाईँले हाम्रो यो 7-8 लेसनतिर सियुसी ग्रामर पढ्ने बेलामा पढ्नु भएकै होला। यो कस्तो कन्डिसन थियो भने यो चाहिँ यहाँनिर लेखौँ, यो खानुहुन्छ भनेर भन्नलाई चाहिँ पछाडिपट्टि एउटा प्रश्न है, प्रश्न यो सेउ सेउको पछाडि एउटा प्रश्न आइदियो भने खानुहुन्छ भन्ने हुन्छ है, खानुहुन्छ भन्ने आउँछ। त्यसै गरी खानुहुन्छ भनेर अगाडि के भन्नु पर्यो त, सब्जेक्टसँग पार्टिकल पनि लाग्नु पर्यो, सब्जेक्टसँग इगा पार्टिकल, अब उन्नु पनि लाग्ने हाल्नु, उन्नु लगाउँदा पनि त्यस्तो केही फरक परेन। त्यसै गरी हाम्रो के, यो के पार्टिकल लगाउँदा राम्रो हुन्छ है। यसरी यी सब्जेक्टसँग कर्तासँग, जसो बुवालाई भनेको कि आमालाई भनेको कि साउजीलाई भनेको कसलाई भनेको हो, त्यो सब्जेक्टसँग इगा उन्नुन के यो तिनवटा पार्टिकल लगाउनु भयो भने चाहिँ यसको सेउ सेउको अर्थ के हुन्छ त, नु हुन्छ भन्ने हुन्छ। त्यसै गरी नु हुन्छ भन्नलाई कहिलेकाहीँ वाक्यको पछाडि प्रश्न चिन्ह पनि आउन सक्छ है। यहाँनिर उन्नु चाहिँ अलिक कमै लाग्छ है, लाग्ने नलाग्ने होइन, तर अलिक थोरै नै लाग्छ, बढी जसो इगा र के लाग्छ है त। ल यो भयो, तपाईँलाई थाहा नै होला, अहिले मैले सर्टकटमा मात्रै भने। अर्को छ यहाँ हान्कुगे सिनमुन्चुगी, कोरियामा सिनमुन्चुङ भनेको परिचय पत्र, परिचय पत्र है। हान्कुगे सिनमुन्चुगी सुम्यान, कोरियामा चाहिँ सिनमुन्चुङ परिचय पत्र भयो भने हिउँदे चनवारुल मोबाइल फोनलाई डट डट गर्ने साथै खिसुक्सा ना होस्टेल वा छिबुल घरलाई खेयागुल हाल्ते, खेयागादा भनेको सम्झौता गर्नु, खेयागुल हाल्ते सम्झौता गर्ने बेलामा फोनिन भनेको आफू स्वयं भन्ने हुन्छ, स्वयं। वागिनुल हाल्छु, वागिन भनेको कन्फर्म गर्नु, वागिन हाल्छु सुन्दा आफै हो भनेर कन्फर्म गर्न सकिन्छ भनेको है। फोनिन वागिन भनेको चाहिँ म आफै हो भनेर त्यो तपाईँले औँठा छाप लगाए जस्तो त हो नि है। त्यो कोरियामा चाहिँ परिचय पत्र भयो भने मोबाइल फोनलाई खेथोङ आगाना, मोबाइल फोनलाई सञ्चालन गर्ने, खेथोङ आगा भनेको सञ्चालन गर्नु है। तपाईँको के हुन्छ त, कोरियामा परिचय पत्र भयो भने मोबाइल फोनलाई चाहिँ सञ्चालन गर्ने वा होस्टेल अथवा घरको यो सम्झौता गर्ने बेलामा म आफै स्वयं हुँ भनेर कन्फर्म गर्नको लागि प्रयोग गर्न सकिन्छ। अब यहाँ हाम्रो ग्रामर दुई तिनवटा फरक भएको छ। एउटा चाहिँ गना, गनाको अर्थ वा, दुईवटा काम, कि त म भात खान्छु कि त म रोटी खान्छु, अथवा कि त म बजार जान्छु होइन, कि त म फिल्म हल जान्छु भनेको छ, दुईटा काम मध्ये एउटा है। अर्को छ मेन्स उमेन्स, मेन्स उमेन्स भनेको दही गर्दा, दही गर्दा दुईटा काम सँगसँगै गर्दा हो नि त। मेन्स उमेन्स भनेको के हो त, दुईटा काम सँगसँगै गर्दा। म भर्खरै किताब पनि पढिरहेको छु, मैले अहिले भर्खरै चिया पनि खाइरहेको छु है। त्यस्तो भयो भने मेन्स उमेन्स लाग्ने भयो। तैपनि यो मेन्स उमेन्स फर्स्ट पर्सनमा मात्रै लाग्छ भन्ने थाहा छँदैछ, यसको कनेक्सनमा चाहिँ केही पनि छैन है। तपाईँलाई थाहा छँदैछ। यहाँ अब मोबाइल फोनलाई सञ्चालन गर्दै गर्दा तपाईँले होस्टेल अथवा घरलाई के अरे सम्झौता गर्ने कुरा आउँदैन, दुईटा काम सँगसँगै हुँदैन है, त्यही भएर यो मिलेन। अर्को छ खेथोङ हाजिमान सम्झौता गरे तापनि है, यो तपाईँले होस्टेलसँग सरी यो सञ्चालन गरे तापनि, अब मोबाइल फोन चाहिँ सञ्चालन गरे तापनि यो पनि सञ्चालन अथवा सम्झौता गर्ने पोजिटिभ पोजिटिभ त मिल्दैन नि त। यो जिमान हुनलाई त पोजिटिभ अथवा नेगेटिभ हुनु पर्यो, अथवा अगाडि नेगेटिभ आएर पछाडि पोजिटिभ हुनु पर्यो। यस्तो भयो भने न यो जिमान लाग्छ। अहिले त यहाँ यो पनि सञ्चालन गर्ने पोजिटिभै कुरा छ, त्यो पनि सम्झौता गर्ने पोजिटिभै छ भनेपछि यसरी अगाडि र पछाडि पोजिटिभ हुँदा जिमान मिलेन। यही काम हाम्रो नन्दे अन्देले पनि गर्छ, नन्दे नदे उन्दे यिनीहरूले पनि यही काम गर्छ। र साथै यसले त ए तापनि सरी एकोले भन्ने कारण परिणाम पनि जनाउँछ। यो तपाईँलाई थाहा भएकै कुरा भइहाल्यो। उतापट्टि छ खेथोङ हेस, थेथोङ हेस भनेको अब यो हेसको दुईटा अर्थ लाग्ने, एउटा एकोले भन्ने कारण परिणाम दिने भयो है, कारण परिणाम, कारण प्लस परिणाम दिने भयो। र अनि अर्को चाहिँ यसले पनि ए र भनेर, ए र अथवा र जे भन्दा नि भयो, यसले दुईवटा काम जोड्ने, दुई काम जोड्छ। अब दुई काम जोड्नलाई पनि यसको एउटा त क्रमशः हुनुपर्छ, दोस्रो कुरा सम्बन्ध पनि हुनुपर्छ, सम्बन्ध है। यो क्रमशः त हामीले छुट्याउन सक्दैनौँ, क्रमशः हो कि होइन छुट्याउन सक्दैनौँ यसै है। त्यही भएर यो क्रमशःको चाहिँ अलिकति गाह्रो हुन्छ। कसैले कुनै काम दुईवटा क्रमशः गर्यो कि बिचमा अरू केही गर्यो भन्ने थाहा हुँदैन नि त। जस्तो मैले भात खाएर सुतेँ भन्यो भने मैले भात खाएर डाइरेक्ट सुते हो कि बिचमा हात धोएको हो कि है, फिल्म हेरे हो कि टिभी हेरे हो कि, त्यो ठ्याक्कै बिचको क्रमशः चाहिँ हो कि होइन भनेर यसै वाक्यमा हेरेर भन्न सकिँदैन। त्यही भएर यो क्रमशःवाला परीक्षामा खासै आउँदा मात्रै आउँदैन है। यहाँ सम्बन्ध, अब यहाँ सम्बन्ध पनि मिल्दैन। अगाडिको मोबाइल फोन सञ्चालन गर्नु र पछाडिको यो तपाईँको घर सम्झौता गर्नुको त के छेउटुपै मिल्दैन है। त्यही भएर हाम्रो यो असाअसा पनि मिलेन। ल सजिलै छ सबै ग्रामरहरू त। अर्को छ यो छनुन खसिरे, छनुन म चाहिँ खसिल, खसिल भनेको बैठक कोठा, बैठक कोठा है। म चाहिँ बैठक कोठामा छङसोगी रुल, छङसोगी भनेको तपाईँको भ्याक्युम क्लिनर है, छङसोगी रुल है। यहाँनिर फेरि अर्को छङसुगी, अब यो छङ चाहिँ डुप्लिकेट पनि हुन्छ है, छङसुगी यो जुन भए पनि यो चाहिँ हाम्रो हुन्छ पानीवाला, पानी दिने हाम्रो डिस्पेन्सर हुन्छ नि त्यो भयो है। डिस्पेन्सर, डिस्पेन्सर पानी दिनेवाला डिस्पेन्सर भयो। यो छङसुगी, छङसुगी एउटै हो। र छङसो सो भयो भने चाहिँ हाम्रो सफा गर्ने होला है, छङसोगी। ल म चाहिँ यो खसिलमा बैठक कोठामा चाहिँ छङसोगी रुल, छङसोगी भने सरी छङसोगी रुल भ्याक्युम क्लिनरलाई डट डट छिङ्गनन साथी चाहिँ मूल खल्लेरो, मूल खल्ले भनेको भिजेको टालो है, मूल खल्ले भनेको भिजेको टालो भनौँ न सजिलोको लागि, भिजेको टालो, टालो है, नभए टालो मात्रै भन्नु पनि भइहाल्यो नि। टालोद्वारा फाङ्गल थाका सुन्दा कोठा चाहिँ पुछ्यो भन्छ। म चाहिँ होस्टेलमा सरी म चाहिँ बैठक कोठामा छङसोगीलाई डट गरे, साथीले चाहिँ यो भिजेको टालो अथवा टालोले कोठालाई पुछ्यो भन्छ। भने अब के होला त, थोल्लीको मैले चाहिँ होस्टेल, मैले चाहिँ बैठक कोठा पुछेर है, अथवा थोल्ली गना अथवा थोल्ली जिमान अथवा थोल्ल्यास है। अब यसमा के आन्सर मिल्छ भन्ने हो, थोल्लीको भनेको दुईटा काम जोड्ने, दुईवटा काम जोड्ने। थोल्ली गना भनेको पनि दुईवटा काम जोड्ने हो, तर दुईवटा काम जोड्नेलाई चुज गरेर जोड्ने क्या, म सफा गर्छु अथवा पुछ्छु भने जस्तो है। मैले चाहिँ यो पुछ्छु वा सफा गर्छु भन्न अलिकति मिल्दैन है। थोल्ली जिमान भनेको सफा गरे तापनि मैले यो भ्याक्युम क्लिनर चलाए तापनि साथीले पुछ्यो भन्न त दुवै पोजिटिभ पोजिटिभ भयो, यो मिल्दै मिलेन। थोल्ल्यास भनेको नि क्रमशःता हुनु पर्यो है। अब क्रमशःता भनेको नि सम्बन्ध सहितको हुनु पर्यो है। मैले यहाँ भ्याक्युम क्लिनर चलाउँछु र साथीले त्यो टालोले पुछ्छ भनेपछि त्यहाँ हाम्रो क्रमशःता अथवा सम्बन्ध केही पनि मिलेन है। यहाँनिर हुन्छ थोल्लीको है। छनुन खसिरे है, म चाहिँ बैठक कोठा चाहिँ छङसोगिरुल थोल्लीको छिङ्गनन मूल खल्लेरो फाङ्गल थाक्सुम्दा है, यस्तो गर्यो साथीले भने है। अब यो गनाले के भन्छ त, गनाले के भन्छ, गना यहाँ किन मिलेन, नभए त यहाँ मानौ म चाहिँ यो छङसोगी लगाउँछु अनि साथीले चाहिँ वा साथीले चाहिँ त्यो लगाउँछ भन्ने भन्न मिलेन के। यहाँनिर के हुनु पर्यो भने मैले छङसोगी लगाउँछु वा मैले टालोले पुछ्छु भन्नु पर्यो गना हुनलाई त है, त्यस्तो भयो। ल अर्को कुरा भनेको यो पास्टमा पनि छ, पास्टमा भएपछि त गनाले झन् कामै गर्दैन है। ल यो गनाले प्रेजेन्टमा काम गर्ने हो अथवा फ्युचरमा है। ल हेरौँ त थाउम थान वा फान्गेनन तलको शब्दसँग सम्बन्ध हुने कुरा चाहिँ छान्नुहोस् भन्यो। वे मिटिङ सुअप कक्षा खोङ्सा निर्माण खेङ्गी भनेको यो कार्यक्रमहरू भयो है। यसमा अब यिनीहरू फादा कुदा छित्ता सिजागादा कुनैमा कुनै मिल्छ, कुनैमा कुनै मिल्छ, तर सबैमा मिल्ने भनेको सिजागादा सुरु हुनु है, मिटिङ सुरु हुनु, कक्षा सुरु हुनु, तपाईँको निर्माण सुरु हुनु, अनि यो खिङ्गी भनेको प्रतियोगिताहरू सुरु हुनु भन्ने सबैमा मिल्छ। यहाँनिरको थादा भनेको यो अलिकति माथि जान्छु ल पहिला, सरी, ल थादा, थादा भनेको चाहिँ तपाईँको हाम्रो चढ्नु हुने भयो एउटा है। अर्को चाहिँ हाम्रो थादाको अर्थ के हुन्छ? थादाको अर्थ हुन्छ अर्को जल्नु, खानाहरू जल्नु है। अर्को हुन्छ यो तलबहरू, त्यस्तो बिमाहरू त्यस्तोहरू पाउनु है, पाउनु यस्तो हुने भयो है। ल हाम्रो थादाको चढ्नु, जल्नु, पाउनु। यो कुदा भनेको त बन्द गर्नु थाहा छँदैछ, विद्युतीय चिजहरू बन्द गर्नुलाई कुदा भन्छ। छित्ता भनेको निर्माण गर्नु, निर्माण गर्नु। यो कहिले काहीँ चाहिँ चित्ता भनेको बुढाबुढीले नाति नातिनाको अथवा छोराछोरीको, छोराछोरी त के भन्नु, नाति नातिनाको नाम राखिदिने है, बच्चाहरूको नाम राख्ने। न्वारन गर्ने जस्तै कि सिधै भनौँ न, न्वारन, न्वारन गर्ने। फेरि न्वारन गर्ने हाम्रोमा त प्रक्रिया हुन्छ, लामो विधि पूजा सुजा के के हुन्छ है, उनीहरूमा न्वारन गर्ने भन्दा पनि नाम राखिदिने भनौँ न, नाम राखिदिनु। ल यो सिजागादा भनेको सुरु गर्नु भयो होइन, सिजागादाको अपोजिट भनेको कुन्नादा भयो है त। अब चाहिँ हामी जाउँ 7 नम्बरमा है त। यी सिजाङ्गेस, यी सिजाङ्गेस यो बजारमा है, यो बजारमा सिन्सनहान, सिन्सनहान भनेको ताजा है, ताजा। यो बजारमा ताजा छेसोरुल सास, यो बजारमा ताजा यो सागसब्जीहरू है, छेसो भनेको सागसब्जी त हो, सागसब्जीहरू किनेर अथवा किनेकोले छिबेस छिक्चब है, के भन्छ त यो सिजाङमा अथवा यो बजारबाट ताजा तरकारीहरू किनेर छिबेस घरमा छिक्चब, छिक्चब भनेको आफै, छिक्चब भनेको आफै है, योरिरुल खानालाई चाहिँ डट डट मक्सुम्दा आफैले भनेको आफैले त पकाएर खाने होला नि त है। शिक्षा भनेको आफैले अब अर्डर गर्छ भने त यो त अर्डर गर्नु भइहाल्यो, अर्डर गर्नु, अर्डर गर्नु। अब उसले तरकारी किनेर किन आफै अर्डर गर्छ त है, अगाडि तरकारी किनेको छ अनि फेरि म आफै खानालाई अर्डर गर्छु भन्नु मिल्छ त है। तैपनि यो योरेसँग हाम्रो सिकिँदा लाग्दैन है। ल अर्को छ मान्दुल, यो मैले चाहिँ खानालाई योरिरुल मान्दुर भन्न मिल्यो, मान्दुल त बनाई खान्छु भन्नु मिल्यो नि है। यो मार्केटबाट ताजा फलफुललाई सरी सागसब्जीलाई चाहिँ किनेर घरमा छिक्चब योरिरुल आफैले पकाएर बनाएर भनौँ, बनाएर पकाएर चाहिँ खान्छौँ। फारा भनेको बेच्नु भइहाल्यो, यो पनि मिलेन। अर्को छ फिल्य, फिल्य भनेको सापट्टि हो, सापट्टि यो मिल्ने कुरै छैन। फारा भनेको बेच्नु, खानालाई बेची भन्ने पनि हुँदैन है। ल सजिलो छ यो इक्जाममा आएको है, इक्जाममा आएको। अब यहाँ आएको विद्यार्थी एउटा यो बिगारेर आएछ हुन्छ अब है। ल अब 6 नम्बरको थम खुरुल मोसे थ्यान खुलिमनिका है, तलको हरफ चाहिँ के को बारेमा हो भन्ने हो। अब यो यति पढेर चाहिँ पत्ता लगाउँ त है। खिगेहरू सायङ हाल्दै, खिगे भनेको मेसिन, मेसिनलाई प्रयोग गर्ने बेलामा अन्जन सागोगा नाजी आन्दोलन है, मेसिनलाई प्रयोग गर्ने बेलामा अन्जन सागो भनेको सुरक्षा सम्बन्धी दुर्घटना चाहिँ नाजी आन्दोलन घट्न नदिने गरी, सुरक्षा दुर्घटना घट्न नदिने गरी छुई हेया हामीले सावधान हुनुपर्छ, सावधान हुनुपर्छ। यसलाई तपाईँले अब छोसिम पनि भन्न मिल्यो, छोसिम आधा, छोसिम आधा भनेको पनि सावधान हुनु हो है। यहीँनिर अर्को हामीले बुक पढ्दै जाँदा कहीँनिर सावधान हुनु भनेर हामीले यो कोमकोम हादालाई पनि देखाएको छौँ है। कोमकोम हादा भनेको पनि होसियारपूर्वक गर्नु, केही काम होसियारपूर्वक गर्नु भन्ने हुन्छ है। अब यहाँनिर कस्तो हो भने यो छुई आधा र छोसिम आधा भनेको खतराबाट, दुर्घटनाबाट होसियार हुनु भन्ने हुन्छ। जस्तो आगलागीबाट, भूकम्पबाट, सुरागबाट, नाखाबाट, त्यस्तोहरूबाट सावधान हुनुपर्ने खतराबाट भन्ने हुन्छ। तर त्यहीँनिर इन the other hand यो कोमकोम हादा भनेको चाहिँ तपाईँको कुनै पनि काम गर्ने बेलामा त्यसको तरिका क्रमशः मिल्नु। जस्तो हामीले विवाह व्रत बन्द गर्ने बेलामा अथवा पूजापाठ गर्ने बेलामा तपाईँको एउटा एउटा विधि पुर्याएर पहिला जौ हाल्ने हो कि तिल हाल्ने हो कि गणेशलाई पूजा गर्ने हो कि अर्कोलाई गर्ने हो कि कसलाई गर्ने हो, त्यो एउटा एउटा विधि पुर्याउँछौँ नि। त्यसै गरिकन मानौँ हामीले कहीँनिर एउटा सडक बनाउँदैछ भने पहिला नाप्ने कोर्ने अथवा खाल्डा खन्ने, यो छलगुनहरू मिलाउने, के के गर्ने हो भन्न खोजेको एउटा एउटा कुरा क्रमशः होसियार भएर गर्नु भन्ने हुन्छ है। ल के भन्छ, खिगेरुल सायाङहाल्ते मेसिनलाई प्रयोग गर्ने बेलामा आन्जन सागोगा नाजिआन्दोरो है, यो सुरक्षा सम्बन्धी दुर्घटना चाहिँ नघट्ने गरी सावधान हुनुपर्छ। छाक्तोङ छुङ्गेनन्, छाक्तोङ भनेको काम, कामको बिचमा चाहिँ अथवा कामको बेलामा चाहिँ छाक्तोङ छुङ्गेनन्, कामको बेलामा चाहिँ सोनुल नच्ची मालको, सोनु भनेको औँला अथवा हात है, हातलाई चाहिँ नहालिकन छागबुल माछिन वे है, कामलाई समाप्त गरिसकेपछि फान्दुसी अनिवार्य रूपमा, फान्दुसी अनिवार्य, यसैलाई हामीले कोक पनि भन्दा भइहाल्यो, के फरक पर्दैन। छनुवनुल कया हामी त स्विचलाई अफ गर्नुपर्छ। के भन्नु त, मेसिनलाई प्रयोग गर्ने बेलामा दुर्घटना घट्न नदिने गरी चाहिँ काम गर्नुपर्छ, अथवा सरी सावधान हुनुपर्छ। कामको बेलामा चाहिँ तपाईँले औँला अथवा हातलाई चाहिँ के भन्छ भित्र नराखिकन काम सकाएपछि चाहिँ अनिवार्य रूपमा स्विच अफ गर्नुपर्छ भन्छ। यो भने के होला त, छागप थाङबाब, थाङबब कामको तरिका भन्छ, कामको तरिका हो जस्तो मलाई लागेन। यो छ युई साहाङ, अर्को छ खिगे छमगम, अर्को छ सागो सिङ्गम है। ल यसमा चाहिँ हाम्रो आन्सर हो युए साहाङ भनेको यो सावधानी हुनुपर्ने कुरा अथवा अवस्था भन्न खोजेको है त। यो काम यसरी यसरी गर्नुपर्छ भनेको छैन, कामको तरिका पहिला स्विच हाल, त्यसपछि यो गर, त्यसपछि यो गर, होइन, यो ग्राइन्डर यसरी चला भन्ने यस्तो कुरा छैन नि त है। अर्को खिगे छमगम मेसिनको चेक जाँच सम्बन्धी कुरो पनि छैन, पहिला मेसिनलाई रोकेर अनि चाहिँ बिस्तारै के अरे स्विच निकालेर खोलेर हेर भन्ने यस्तो केही पनि छैन। अनि सागो सिन्गो भनेको दुर्घटनाको रिपोर्ट, रिपोर्ट कसलाई गर्ने केही पनि छैन भनेपछि आन्सर र 2 है। यो आज आएको क्वेसन हो, आजको विद्यार्थी बिगार्नु भएको छैन। अर्को छ थाउम सल्मेङे आलमाजन अविरल खोरुसिप्सी है, छान्नुहोस् भन्ने छ। यो हेर्नुहोस् त, खुदुन, खुदुन भनेको कडा भएको, खुदुन भनेको कडा भएको ताङ्गन जमिनलाई फागना, कडा भएको जमिनलाई खन्ने वा थोरुल, थोल भनेको ढुङ्गा है, ढुङ्गालाई केल्ते, केल्ते भनेको फुटाउने बेलामा भन्ने हुन्छ। ल खुदुन कडा भएको अथवा दबिएको जमिनलाई खन्ने वा थोरुल केल्ते है, ढुङ्गालाई खन्ने बेलामा अथवा ढुङ्गालाई फुटाउने बेलामा भन्न मिल्यो। सायङ हान्नु पर्यो भने थोगुइ मिल्दा औजार। हेर्नुहोस् त, सोयरो, सोय भनेको फलाम है, फलाम, सोय भनेको फलाम, फलामद्वारा थैन बनेको, फलामद्वारा बनेको मरी फुबुनिए, मरी फुबुन भनेको टाउको पार्ट चाहिँ याङचोक, याङचोक भनेको दुवैपट्टि, याङचोक भनेको दुवैपट्टि बोथ साइड है। कुची अन्त्य चाहिँ प्योचोक हान, प्योचोक हान भनेको चाहिँ चुच्चो परेको है। के भन्यो भने यो यस्तो केही कुरा भयो, यस्तो भयो तपाईँको यो फलामद्वारा बनेको भन्यो। अनि याङचोक, याङ भन्ने बित्तिकै बोथ साइड दुवैतिर भन्ने हुन्छ। प्योजोक हान, प्योजोक हान भन्ने बित्तिकै चुच्चो परेको भन्ने हुन्छ है। भनेपछि दुवैतिर चुच्चो परेको अनि कडा जमिन खन्ने, यहाँ हेर्नुहोस् त, कडा जमिन अथवा दबिएको जमिन खन्ने, ढुङ्गाहरू सानसानो ढुङ्गाहरू फुटाउने निकाल्ने बेलामा पऱ्यो भने भनेको यहाँ के हो भन्छ, एउटा भन्छ खोइङी कोदालो हो भन्छ। खोइङी कोदालोको अब दुईपट्टि हुँदैन है, कोदालोको एकैपट्टि मात्र प्योजो खान हुन्छ। अर्को छ साप, साप बेल्चाको, बेल्चाको कहिले पनि प्योजो खान हुँदैन। होमी, होमीको पनि प्योजो खान त हुन्छ, अब कुनै होमीको प्योजो खान हुँदैन, कुनैको हुन्छ, तैपनि यसको एकैपट्टि हुन्छ। अर्को छ खोक गोइनी, खोक गोइनी है, खोक गोइनी भनेको गैँती भयो, दुवैतिर त्यसको प्योजो खान चुच्चो हुने भयो र यसले हाम्रो कडा अथवा दबिएको जमिनलाई खन्ने काम पनि गर्यो है। ल अब अर्को छ आजको क्वेसन, यो हाम्रो यो खोजी गरिरहेको है। ल यो तलको फङ्गोलाई हेरेर मिल्ने कुरा छान भन्यो, माथिको बुझिहाल्नुहुन्छ। ल सिनमुन्सा खिजा मोजिब है। सिनमुन्सा भनेको चाहिँ तपाईँको पत्रिका, अखबार अथवा न्युज कम्पनी त्यस्तो भन्ने हो। यो सिनमुन्साले चाहिँ खिजा पत्रकारलाई खोजिरहेको छ है, अथवा हायर गर्न खोजेको छ, वान्टेड भन्ने हुन्छ नि त्यो वाला भयो। ओरी सिनमुन्सा एस है, हाम्रो अखबारमा अथवा हाम्रो न्युजमा चाहिँ एलजङ, एलजङ भनेको चाहिँ त्यो जोस जाँगर भरिएको अथवा जोस जाँगर बोकेको हमके सँगै इलाल बनल सँगै काम गर्न सक्ने मान्छे चाहिँ छासुमिदा खोजिरहेका छौँ भन्ने है त। हाम्रो पत्रिका अथवा अखबारमा अथवा न्युजमा चाहिँ इल्जङ्गुल खाजीको जोस जाँगर बोकेको अनि सँगै इलाल गुनल सँगै काम गर्ने मान्छेलाई चाहिँ छात सुविधा खोजिरहेका छौँ भन्छ। यहाँ हेर्नु त मोजिब बुनिया अब कुन क्षेत्रमा कस्तो क्षेत्रमा खोजिरहेको हो त भन्दा सिनमुन खिजा है, पत्रिकाको पत्रकार है। अर्को छ यहाँ खुन्मु सिकान कहिले काम गर्ने भन्दा बिहानको 9 बजेदेखि बेलुकाको 6 बजेसम्म है, सामान्य काम गर्ने समयमै रहेछ, हप्ताको 5 दिन काम गर्ने रहेछ है। अब तलब कति हो त भन्दा मेन्जब भनेको इन्टरभ्यू अन्तर्वार्ता है, अन्तर्वार्ताको पछि खेलचङ, खेलचङ भनेको निर्णय गर्ने है। यहाँ नुङ्नेगे तारा थियो है, नुङ्नेको भनेको हाम्रो के हो त दक्षता भन्छौँ, दक्षता अथवा क्षमता जे भन्दा नि भइहाल्यो, क्षमता अनुसार गर्ने रहेछ है। अर्को छ छिवन फाङबब, अब यसमा सहभागी हुने तरिका है, इमेल छप्सु तुवान छन्वा मुनै भन्छ है, इमेलद्वारा पनि दर्ता गर्न सकिन्छ अनि फोनद्वारा पनि सोधपुछ अथवा दर्ता गर्न मिल्छ है। सम्पर्क ठेगाना यो भइहाल्यो। ए ओलगोबन तलब चाहिँ इमी अग्रिम रूपमा छङहेजे इसुमिदा है, यो तलबलाई चाहिँ पहिले तोकिसकेको छ, छङहेजे इसुमिदा भनेको पहिले तोकेको छ भन्छ, होइन हाम्रो अन्तर्वार्ताको पछि भनेर भनेको छ। अर्को छ सिनमुनुल फेदाल हानु सारामल पोप सुम्निदा, यो पत्रिकालाई फेदाल हाल्दा पत्रिकालाई डेलिभरी गर्ने मान्छे खोजिरहेको छ भन्छ, यो पनि देखिएन है। अर्को छ फामनुत्के काजी राति ढिलोसम्म इरुल हेया हामीलाई राति ढिलोसम्म काम गर्नुपर्छ भन्छ, राति ढिलोसम्म काम गर्ने कुरो पनि छैन। र लास्ट छ ओलगोबल मान्नासा इयागी हामीले छङ हामीलाई तलब चाहिँ भेटेर कुराकानी गरिसकेपछि तोकिन्छ भन्ने है त। यो हेर्नुभयो भने यी ख्वाङ्गोए थियान सलमिङ्ग्रो मान्नन गर्छन् खोरसिप्सियो भन्छ। यहाँ हाना माथु है, हाना माथुमा हारिन हिंसा डिस्काउन्टको अफर अथवा डिस्काउन्टको कार्यक्रम भन्छ। 10 महिना 5 गतेदेखि 10 महिना 8 गतेसम्म 4 दिन है त। अनि यहाँ खेरान हानफान है, अन्डा 1 क्यारेट जसमा चाहिँ 3वटा हुन्छन्, त्यो चाहिँ छमसाङ्गा भन्छ। छमसाङ्गा भनेको चाहिँ तपाईँको सामान्य भनेको जुन अरू बेला हुन्थ्यो नर्मल त्यही बेलाको जस्तो 7000 वन छ भन्यो। र यहाँ खोल्ला कोका कोला चाहिँ अहिले 2000 वन छ भन्यो, प्लस यो 1+1 भनेको एउटा किन्दा अर्को फ्रीमा भनेको, यस्ता क्वेसन तपाईँहरूले मिलाइहाल्नुहुन्छ। यी हिंसाए यो कार्यक्रममा खेरानमान फानिदा, यो कार्यक्रममा चाहिँ तपाईँको अन्डा मात्रै बिक्री हुन्छ। अर्को छ खोल्लारुल मुर्योरो, खोल्ला भनेको कोका कोला चाहिँ मुर्योरो फ्रीमा सुको दिन्छ र खेरानुल साया हामीदा है, तपाईँको अन्डा चाहिँ फ्रीमा दिन्छ र तपाईँको सरी कोका कोला चाहिँ फ्रीमा दिन्छ र अन्डा चाहिँ किन्नुपर्छ भन्यो है। यहाँ कहाँ कोका कोला फ्रीमा छ है, एउटा किन्यो भने न अर्को फ्री हो, त्यही भएर यो पनि मिलेन। अर्को छ खोल्ला नुन हाना रोल सामेल, यो कोका कोला चाहिँ एउटा किन्यो भने हाना रोल अर्को चाहिँ थ चुन्निदा, कोका कोला एउटा किन्यो भने अर्को दिन्छ है। ल यी हिंसा नुन अन्जे दुनी खादो थोयो, यो कार्यक्रममा जहिले सुकै गए पनि हुन्छ छैन नि, यहाँ टाइम 4 दिनको टाइम तोकिदिएको छ भने चाहिँ यो मिलेन, आन्सर आउँछ 3 है त। ल ओके, अब चाहिँ हाम्रो 8 नम्बरमा हेर्नु त सजिलो छ क्वेसन त। ल यहाँ हेरौँ त, खोयाङरो थोरा खानु, खोयाङ भनेको गाउँ, गाउँतिर फर्केर जाने, छिगोनी इस्सस है। अब यो गाउँ भनेको तपाईँको आफ्नो घर भन्दा पनि विशेष गरी विदेशीलाई भन्ने हुनाले अब आफ्नो देश जान्छ अथवा हाम्रो हिसाबले नेपाल फर्किन्छ भन्नु खोजेको हो। खोयाङरो थोरागानन गाउँतिर फर्केर जाने, छिगोनी इस्सस गाउँतिर फर्केर जाने कर्मचारी भएकोले साजाङनिमी साउजीले नेइल भोलि सेरोउन सारामुल है, गाउँतिर फर्केर जाने कर्मचारी भएकोले साउजीले भोलि नयाँ मान्छेलाई ल पोपकिरो हेसुमिदा छान्ने निरो गर्नुभयो है, अथवा सिलेक्ट गर्ने अथवा यो मान्छे बोलाउने भन्नु खोजेको हो, पोपगिरो हेसुन्दा भनेको छान्ने निधो गर्नु भयो। यहाँ गिरो हादाले के हुन्छ त? निधो गर्नु, निधो गर्नु। तपाईँलाई थाहा छँदैछ होला यो गिरो हादा फर्स्ट पर्सन मैले निधो गरेँ पनि भन्न पाइन्छ, सेकेन्ड पर्सनको रूपमा अरूले दाइले भाइले अरूले कसैले निधो गर्यो भन्न पनि पाइयो है। यहाँ छान्ने निधो गर्यो है, आन्सर त यही हो भने त है। अर्को छ हेगो हा गिरो हेसुन्दा। हेगो हादा भनेको त्यो चाहिँ निकाल्नु भने जस्तै, निकाला गर्नु भने जस्तै है। अर्को छ छोदे हागिरो हेसुन्दा। छोदे हादा भनेको चाहिँ निमन्त्रणा गर्नु है, बोलाउनु। सिन्गो हागिरो भनेको चाहिँ सिन्गो हादा भनेको है रिपोर्ट गर्नु, तपाईँलाई थाहा छ। ल ओके, यो 9 नम्बरमा सलमेनसँग मिल्ने अहुई के हो भनेर भन्छ। सिकफुङ खोङजाङ एसनुन है, सिकफुङ है, सिकफुङ भनेको चाहिँ तपाईँको खाद्य पदार्थको, सिकफुङ भन्दा सिङफुङ भनौँ, सिङफुङ खाद्य सरी खोङजाङ एसनुन खाद्य पदार्थको कारखानामा चाहिँ उइसेङ, उइसेङ भनेको स्वच्छ, स्वच्छ, स्वच्छको लागि, स्वच्छताको लागि केको थान सफा, केको थान ओसोल इबया हमिदा है, सफा लुगा लगाउनु पर्छ है। यो तपाईँको खाद्य पदार्थको कारखानामा स्वस्थ अथवा सरी स्वच्छको लागि सफा लुगा चाहिँ लगाउनु पर्छ। खुरीको अनि, खुरीको अनि मरिखारागी तरजिजी आम्के, मरिखारागी भनेको कपाल है, तपाईँको टाउकोबाट कपाल चाहिँ नझर्ने गरी यी गर्छन्, यो कुरालाई सया हामीदा यो कुरालाई प्रयोग गर्नुपर्छ है। ल अब यहाँनिर तपाईँको के भन्छ सेफ्टी सरी स्वच्छताको लागि त यहाँ भएको तल लगभग जम्मै प्रयोग हुन्छ है, भन्दा जम्मै त भएन, एउटा उइसेङ म एउटा उइसेङ मास्क दुईटै चाहिँ प्रयोग भयो स्वच्छताको लागि। त्यसमाथि नि के भनेको छ, कपाल खस्न नदिने भनेको छ नि त। कपाल खस्न नदिने त टाउकोले हो, टाउकोबाट टाउकोमा रोक्नु पर्यो, त्यो भनेको उइसेङ मो भइहाल्छ है। तपाईँको उइसेङ भनेको स्वच्छ, मो भनेको मोजाबाट आएको टोपी है तपाईँको। अनि यो भयो उइसेङ मास्क, यो भनेको स्वच्छ मास्क है। अर्को फो आन्गे भनेको सेफ्टी चस्मा, अर्को छ आन्जनवा भनेको सेफ्टी सु है त। सजिलो, हल्का माथि गरौँ है, तपाईँहरूलाई देखिन होला, फेरि देखिन त देखिरह होला। यो हेर्नुहोस् त, अब छ ठाउँमुन मोसे थियान है, तलको के को बारेमा हो भन्छ, माथि जस्तै औ जस्तै हो यो पनि। ल आगिगा थेअनान्जी, आगी भनेको बच्चा, बच्चा जन्मिएको इल्यनी थोइमेन, बच्चा जन्मिएको 1 वर्ष भयो भने छान्छीरुल हामीदा, छान्छी भनेको पार्टी है, भोज है। के भन्छ त, बच्चा जन्मिएको 1 वर्ष भयो भने भोज गरिन्छ, पार्टी गरिन्छ। अनि आगिए खनगाङवा हेङबोखान मिरेरुल, बच्चाको, आगी भनेको बच्चाको, खनगाङ भनेको स्वस्थ हेल्दी, र हेङबोखान मिरे भनेको खुसी साथ अथवा सुखी भनौँ, खुसी भन्दा नि सुखी साथ जिउने भविष्यको लागि खियोन हाय सरी खियोन हाम्य कामना गरिन्छ र छुक्का हे जुम्दा बधाई पनि दिइन्छ। के गर्दो रहेछ, बच्चा जन्मेको 1 वर्ष भयो भने भोज गरिँदो रहेछ। अनि बच्चाको स्वास्थ्य है, बच्चाको यो स्वास्थ्य र सुखी भविष्यको लागि चाहिँ कामना गर्दै बधाई दिइन्छ भन्छ। अब यो भनेको थोलजान्छी, थोलजान्छी, थोलजान्छी भनेको तपाईँको पहिलो जन्मदिन, सरी पहिलो 1 वर्षको जन्मदिन। अर्को छ छिपदुरी, छिपदुरी भनेको तपाईँको यो घर सर्ने, जुन नयाँ घर किनिन्छ अथवा नयाँ कोठा लिइन्छ त्यस्तो बेलामा चाहिँ घर सर्ने, कोठा सर्ने, डेरा सर्ने भनौँ न, त्यो छिपदुरी, छिपदुरीको पार्टी। अर्को छ यहाँ खेरोन्सिक भनेको विवाह समारोह, तपाईँले भर्खरै बिहे गर्यो त्यसको विवाह समारोह है, बिहे अथवा बिहे भइरहेको बेला भन्दा नि भयो। अर्को छ वानगाप छान्छी, वानगाप छान्छी। अब यो हेरौँ त, थाम खुरुल मोसे थेयान, तलको हरफ चाहिँ के को बारेमा हो पत्ता लगाउनुहोस् भन्छ। अनि वाजेना छिजिन खाथुन है, वाजे भनेको आग लागि, छिजिन भनेको भूकम्प जस्ता, उइगुबहान, उइगुबहान भनेको आपतकालीन है, साङवाङी घटना है, फाल्सेङ हेसुल्ते उत्पन्न भएको बेलामा खनमुल फाकुरो भवनको बाहिरतिर पाल्ली थेफिहागी उये तुरुन्तै अथवा छिटो छिटो थेफिहादा भनेको उद्धार गर्नु अथवा निस्कनको लागि यो गानुन पर्यो भने मुन इब्निदा ढोका हो है। अनि फोथोङ प्राय छोरोक्सेक थुङ्गी, प्राय हरियो, छोरोक्सेक भनेको हरियो।
हरियो, थुङ भनेको बत्ती है, बत्ती ख्यज्य अन भएको हुने भएकोले है, अन हुने भएकोले छातकी सुविधा भनेको खोज्न चाहिँ सहज हुन्छ। के रहेछ त यस्तो? आग लागि अथवा भूकम्प जस्ता आपतकालीन अवस्थामा यो भवनको बाहिरतिर छिट्टो यो निस्कनको लागि चाहिँ प्रयोग हुने ढोका हो भन्छ। त्यस्तो ढोका कुन होला? सुरिमुन हो कि फिसाङ्गो हो कि छाङ्गो हो कि खेदान हो? अब यहाँ खेदान भनेको त भर्याङ भइहाल्यो, छाङ्गो भनेको गोदाम भइहाल्यो, फिसाङ्गो भनेको इमर्जेन्सी अथवा आपतकालीन ढोका, आपतकालीन ढोका है, आपतकालीन ढोका। छुरिमुन भनेको प्रवेश गर्ने ढोका है त। यो छ अर्को खोङजाङी छुमुनी। खोङजाङ भनेको कारखाना, कारखानामा चाहिँ छुमुन भनेको अर्डर है, माग, सामानको माग चाहिँ खाप्चाकी अकस्मात नुरनासा वृद्धि भएकोले इल्सोनी मानि फुजकान्छ, काम गर्ने मान्छे चाहिँ ज्यादै अभाव भयो। खुरेछ त्यसकारण साजाङनिमी खोयोङ सेन्थए खास, त्यसकारण साउजी चाहिँ खोयोङ सेन्थ रोजगार केन्द्रमा खास गएर उरी खोङजाङेछ हाम्रो कारखानामा इलहाल काम गर्नेवाला सेरोउन नयाँ छिगोनुल छातको सिन्छङेसन्दा है कर्मचारी खोज्नको लागि निवेदन गर्नुभयो भन्छ। सजिलो छ है। उसको कारखानामा चाहिँ तपाईँको अर्डर, सामानहरूको अर्डर 81 भनेको छ नि होइन, खाप्चाकी अकस्मात 81 चाहिँ वृद्धि भएकोले काम गर्ने इल्छोन भनेको काम गर्ने मान्छेको चाहिँ अभाव भएको छ है ऊ, त्यही भएर साउजी चाहिँ खोयङ सेन्टरमा गएर है, अब खोयङ सेन्टरमा गएर नयाँ कामदार चाहियो अथवा थप कामदार चाहियो भनेर सिन्छङ गरेर चाहिँ निवेदन गर्ने। यो के हो है? खुइन काम गर्ने मान्छे खोज्नु है, खुइन भनेको काम गर्ने मान्छे खोज्नु। अनि यहाँ खुजिक भनेको काम खोज्नु है, यो कर्मचारी भयो, कामदार भयो, काम खोज्ने। हेगो भनेको निकाला भयो, हेउजिक भनेको केही समयको रेस्ट भयो है त। ल अब अर्को छ यहाँ सिकफुम खोङजाङे सनन है। सिकफुम भनेको चाहिँ खाद्य पदार्थको कार्यस्थलमा चाहिँ छङ्गेल छङ्गेरी खाजाङ सुङ्याङ्दा है। छङ्गेल भनेको चाहिँ सफा सुग्घर है, सफा सुग्घर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। मन्जी धुलो वा मरी खारागुल है, धुलो अथवा कपाल चाहिँ उम्सिके थुरागाजी आन्दोलन है, खानामा नजाने गरी छागप जाने कार्यस्थलमा थुरा खाल्ते कार्यस्थलमा जाने बेलामा फान्दुसी अनिवार्य रूपमा केको थान छन्यङ है, केको थान भनेको सफा हुने, छन्यङ ओसुल भनेको त्यसकै लागि छुट्याएको लुगा है चाहिँ यी भया हामीदा भन्छ है। के होला त अब यस्तो तपाईँको के भन्छ त, सिकफुङ भनेको खाद्य पदार्थ अथवा फुड फ्याक्ट्रीहरूतिर चाहिँ फुड फ्याक्ट्रीहरूमा सरसफाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। धुलो अथवा कपालहरू चाहिँ खानामा नजाने गरी कार्यस्थलमा जाने बेलामा अनिवार्य रूपमा के को थान सफा है छन्यङ ओसुल त्यसको लागि मात्रै छुट्याएको है लुगा चाहिँ लगाउनु पर्छ। अब यो के हो त, छागबोग हो कि साबोग हो कि उइसेङबोग हो कि है यो छामोट हो है। केले चाहिँ तपाईँको स्वच्छता कायम गर्छ त भन्दा उइसेङ बोकले गर्छ है। ल यो सजिलो नै छ। अब लास्ट एउटा बाँकी रह्यो, यो यी गोसुन अधिमिका यो ठाउँ चाहिँ कहाँ हो भन्दा छिप छुइएस, छिप भनेको घरको, छुइएस भनेको वरपर, घरको वरपर। यहाँनिर यदि यो छुई हुन्थ्यो भने यो चाहिँ सावधान हुन्थ्यो, छुई भनेको यो छुई भनेको चाहिँ वरपर चाहिँ। थागल खिरुम्या, थाक भनेको कुखुरा, कुखुरालाई हुर्काउँदै गर्दा थालग्यारुल अदुल खोचिमिदा है अन्डा पाउने ठाउँ हो। अब यो को हो त? खोङसाजाङ, खोङसाजाङमा कुखुरा पाल्ने हुँदैन। याङ्गेजाङ भनेको कुखुरा पालन ठाउँ हो, यही हो। अर्को छ याङदोङजाङ र वेयाङजाङ, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ।